यो बाटो यति डेन्जर रहेछ साथीहरू होइन, त्यहाँ मोटर बाइकहरू हिँडेको हिँडै गर्दो रहेछ। मुनि यति ठुलो भङ छ हेर्नुहोस् है त, माथिबाट मान्छे हिँडिरहेको छ। यो पिल्लर देख्नुहुन्छ नि, पिल्लर होइन, मान्छेले माथिबाट चाहिँ पिल्लर गाडिएको देख्छ होइन, तर त्यसलाई मुनि सपोर्ट केही पनि छैन। यति ठुलो पल भङ परिसक्यो है, गाडी यति धेरै हिँड्छ। अब यहाँबाट खस्यो भने सिधै मुनि खोलामा हो है, यस्तो छ है। अब यस्तो ठाउँमा नहिँडे पनि हुने होइन। यो चाहिँ कुन ठाउँ हो भन्दाखेरि यो मकलबारी बस पार्कको कुनाबाट आउँदाखेरि हो साथीहरू, हेर्नुहोस् है। अब यहाँ बस पार्क छ, यहाँबाट माथि आउँदाखेरि हेर्नुहोस् है त, यो यस्तो छाएको छ, पर्खालहरू भत्किन लाग्छ पछाडिबाट है। यी कति त भत्की पनि सकेको छ पर्खालहरू। यी अब यो पर्खाल भत्केर मान्छे पनि मरेको छ है। हिजो अस्ति मात्रै यहाँबाट तपाईँको चाहिँ ऊ यहाँनिरबाट एउटा मान्छे खसेछ। यस्तो छ है। यस्तो ठाउँमा यस्तो चाहिँ यो चाहिँ सम्बन्धित निकायको चाहिँ त्यहाँ चाहिँ ध्यान आकर्षण होस् है। यो चाहिँ एकदम रोकेकै राम्रो है। बरु आउनु पर्यो भने यस्तो गर्ने होइन, तल नयाँ पुल उद्घाटन भएको छ होइन, यताबाट आउने, यता आउनु पर्यो भने होइन, यस्तो बाटो किन उ गर्ने? त्यहाँ बाइक चलाउनेहरूलाई थाहै छैन त्यो यस्तो चाहिँ तपाईँको चाहिँ यो भङ छ भनेर। ल हेर्नुहोस् है, डेन्जर छ साथीहरू। उयो पारीको बाटो छ नि साथीहरू है, यति डेन्जर छ होइन, यति खतरा छ, मान्छेहरू हिँडिरहेको छ हेर्नुहोस् है। मुनि यत्रो भङ परेको छ होइन, मुनि यत्रो भङ छ है, मुनि यत्रो भङ छ, मान्छेहरू त्यहाँ बाइकहरू कुदाइरहेछ। पछाडिको भित्ताको पर्खाल भत्किन लाग्छ, यस्तो खतरा छ। अनि मुनि हेऱ्यो भने यति ठुलो गहिरो छ, मुनि हेर्नुहोस् है, यति ठुलो गहिरो छ मुनि। मुनि त पानी छ साथीहरू, यति धेरै धेरै ठुलो पानी छ। ल ल यस्तो भङ छ। ल यो चाहिँ एकदम खतरा छ होइन, यो मान्छेहरूलाई थाहा छैन त्यो मुनि यस्तो भङ परेछ भनेर। अब मैले चाहिँ यो चाहिँ पब्लिक हेल्पको लागि मैले यो भिडियो बनाएको साथीहरू है। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला। यो चाहिँ कुन ठाउँमा भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु, यो मकलबारीको कुनाको हो साथीहरू है त। यहाँ देख्नुहुन्छ तपाईँहरू मकलबारी बस पार्क होइन, अनि त्यहाँबाट अनि यो उकालोबाट आउँदाखेरिको है हेर्नुहोस् है, ऊ त्यो पर्खालहरू यति भत्किन लागेको छ। यो पर्खालहरू है सबै भत्किन लाग्छ, कति त भत्किसकेको छ है। अनि यहाँबाट हिजो अस्ति मात्रै पनि यहाँबाट मान्छे खसेको छ साथीहरू है। यस्तो रिस्कीमा मान्छेहरूले यहाँ ड्राइभ गरिरहेको छ। यो बाटो एकदम डेन्जर छ साथीहरू। ल हेर्नुहोस् है त, यो छ, यो चाहिँ सबै जनाले यो भिडियो सेयर गरिदिनु होला ताकि मान्छेहरू यस्तो खतरा ठाउँबाट बच्न सकोस् है। धेरै मान्छेहरू हिँडिरहेको छ हेर्नुहोस्, भङ छ मुनि। अब मान्छे माथिबाट हिँडिरहेछ होइन, मुनि जमिन कस्तो भइरहेछ भन्ने कुरा मान्छेलाई थाहा छैन। यो यति डेन्जर छ, मान्छे यति मोटर बाइकहरू आएको आएकै गर्छ, सेकेन्ड सेकेन्ड मिनट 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 मिनटमा सेकेन्ड सेकेन्डमा यहाँ मोटर बाइकहरू आएको आएकै छ। अब मान्छे हिँडे हिँडे गर्छ। हेर्नुहोस् कुन दिन हो यो पिल्लर माथि मान्छेहरूले माथि पिल्लर देखिन्छ होइन, तर हेर्नु चाहिँ पिल्लरलाई मुनि सपोर्टै छैन, त्यो ढलानै पुरै झर्न लागिसकेको थियो। अनि पछाडिको भित्ताको हेर्नुहोस् है, यो गोकर्णको यो पर्खाल कति वर्ष अगाडि लगाएको पर्खाल होइन, कति ठाउँमा त भत्किसकेको छ नि, यिनीहरू त भत्किसकेको छ है। यो अलिक खतरा छ। यो चाहिँ सबैजनाहरू सुरक्षित हुनुहोला होइन, यो बाटो नहिँडेकै राम्रो है। ल यस्तो छ है, मलाई चाहिँ एकदम डर लाग्यो है, मान्छेहरू माथिबाट थाहा छैन मुनिबाट भत्किन लाग्छ भनेर। यस्तो छ साथीहरू। यहाँबाट धेरै हिँड्छ कि है मान्छेहरू, यहाँबाट यसरी मान्छेहरू धेरै हिँड्छ है। ए अब थाहै छैन मान्छेलाई यस्तो मुनि यस्तो भङ छ भनेर। कोही पनि यो बाटो बन्द गरे पनि हुने रहेछ खासमा त, तर बन्द गरेको छैन है। मकलबारीबाट माथि आउँदाखेरिको बाटो हो साथीहरू होइन, यति खतरा छ। बरु यो बाटो युज गर्नुहोस् होइन, तल मकलबारीको तल अहिले पुल, नयाँ पुल उद्घाटन भएको छ होइन, त्यहाँबाट चाहिँ यता आउनु पऱ्यो भने यतापट्टि होइन, पारिबाट यताबाट आउने होइन, यहाँबाट आएर यही रोडबाट आउने। किन यस्तो रिस्की बाटो हिँड्नु होइन? मुनि फेरि यति धेरै ठुलो छाँगा छ है। किन यस्तो रिस्की बाटो हिँड्ने के? ओहो, यो त भएन ल। यो चाहिँ सम्बन्धित निकायले चाहिँ यो चाहिँ ध्यानाकर्षण होस् है। यो चिजहरूमा चाहिँ पब्लिकलाई समस्या हुनुभन्दा, घटना हुनुभन्दा अगाडि नै यो चिज चाहिँ समाधान गरेको राम्रो हुन्छ। यति धेरै बाइकहरू हिँड्छ, थाहै छैन यो ड्राइभ गर्नेहरूलाई। ल ल ल ल ल ल, हेर्नुहोस् त, अनि यस्तो बिजी भएको छ फेरि त्यो रोड। मुनि यस्तो छ, यी भङ परिसक्यो मुनि यार, यत्रो भङ छ यार।